साथीहरु, हिजो फागुनको 23 र मार्च 7 देखि होस्टेल 3 मुभी रिलिज भएको थियो र यसको 40 र 50% एडभान्स बुकिङ देखिएको थियो भने पब्लिक वर्ड अफ माउथ पनि आइसकेको छ। अब पब्लिकहरूले यो फिल्म हेरि पनि सक्नुभएको छ र आज हामी तपाईहरुलाई यो शनिबार पनि रहेको छ र पब्लिक होलिडे पनि रहेको छ र आज हामी तपाईहरुलाई यो होस्टेल 3 को डे नम्बर 2 को so count र एडभान्स बुकिङ अल ओभर नेपालको विथ प्रुफ देखाउन चाहन्छौँ। र साथीहरु, यहाँनिर चाहिँ यो होस्टेल 3 र आउट ल दफा 219 यो दुईवटै मुभी चाहिँ मार्च 13 बिहिबारदेखि चाहिँ यो गल्फ कन्ट्री कतार, युएई, बहराइनमा एकै दिनमा रिलिज हुँदैछ। यो चाहिँ महाभिडन्त भनेर भन्न चाहन्छु मैले। नेपालमा चाहिँ एकै दिन दुईवटा नेपाली फिल्म, तिनवटा नेपाली फिल्म लागेको देखिएको थियो भने यो चाहिँ फर्स्ट टाइम पहिलो पटक हो यो गल्फ कन्ट्री कतार, बहराइन र युएईमा होस्टेल 3 र आउट ल दफा 219 एकै दिनमा बिहिबार यो मार्च 13 मा रिलिज हुँदैछ। एकदम विडम्बना हो यो चाहिँ हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको लागि एकदमै दुःखद खबर हो। यस्तो चाहिँ नहुनु पर्ने त, तर यो रिलिज हुँदैछ। र त्यसै गरी साथीहरू, लाज शरणमको चाहिँ यहाँनिर 2 विक्सको यहाँनिर बक्स अफिस कलेक्सन आइसकेको छ। यो लाज शरणमको बजेट रहेको थियो 3 करोड भने यसले चाहिँ कमाइ पनि गरेको छ यो 2 हप्तासम्म आउँदाखेरि 3 करोड। र त्यसै गरी साथीहरू, यो रेशम फिलिलीको बजेट पनि 4 करोड रहेको थियो। अब यो फिल्म तिनवटा फिल्मसँग भिड्न आयो, एकै दिनमा तिनवटा फिल्म लाग्यो, त्यस कारणले गर्दा यसको बजेट उठ्न त एकदमै सम्भावना देखिएको छैन, एकदमै घाटा लागिरहेको छ। त्यो भएर अबदेखि चाहिँ नेपाली फिल्महरू रिलिज हुँदाखेरि चाहिँ सकभर नजुटाएको नै राम्रो, किनकि 4-4 करोडको यो बजेट छ फेरि रेशम फिलिलीको, यसले चाहिँ कलेक्सन गर्न सक्दैन जस्तो लागिरहेको छ त्यति। र त्यसै गरी साथीहरू, यहाँनिर चाहिँ दुखी आत्मा मुभी चाहिँ चाँडै नै हामीले अब एमएसएम भिडियो एप्लिकेसन ओटिटी प्लेटफर्ममा यो रिलिज हुँदैछ है त। त साथीहरू, कति पनि ढिला नगरेर तपाईँलाई हामीले अब सिधै होस्टेल 3 को डे नम्बर 2 को सो काउन्टर एडभान्स बुकिङ देखाउँछौँ, भिडियो कन्टिन्यू गर्नुहोस् है त।
साथीहरू, आज सटरडे शनिबार रहेको छ, पब्लिक होलिडे छुट्टी रहेको छ र आजै फेरि यहाँनिर सुशान्त केसीको लाइभ कन्सर्ट पनि हुँदैछ। त अब हेर्न बाँकी यो रहेको छ कि दर्शकहरू हलतिर जानुहुन्छ या सुशान्त केसीलाई हेर्न लाइभ कन्सर्टतिर हेर्न जानुहुन्छ भक्तपुरतिर, त्यो भने यहाँभित्र अनलाइन बुकिङ हेरिसकेपछि थाहा हुन्छ। साथीहरू, हामी नेपालका अल ओभर नेपालका सिनेमाघरको स्क्रिनमा आइसकेका छौँ। त हामी सर्वप्रथम अब हेर्न चाहन्छौँ यो लाज शरणको, त्यसपछि हामी होस्टेल 3 हेर्ने नै छौँ। पहिला सुरुमा यसको हेरौँ। साथीहरू, यसले हिजो 103 सो लगेर गएको थियो भने आज यसले पाएको छ 108, 108 सो पाएको छ, 5वटा सो बढेको छ। त 11:45 को विश्वज्योतिको हेर्न चाहन्छौँ के कस्तो छ यहाँनिर लाज शरणम, यहाँनिर पाथिभरा सिने प्लाजाको हेरौँ के छ। 11:30 बजी बिहानको खाली छ यहाँनिर। त्यसरी वान सिनेमा न्यू बानेश्वरको हेर्न चाहन्छौँ 9 बजीको यहाँनिर हेर्न सक्नुहुन्छ, 20% गएको छ। 2 बजीको हेर्न चाहन्छौँ के कस्तो छ, 8-10 जना देखिनु भएको छ। राति 8 बजेको हेरौँ के कस्तो भएको छ, एक लाइन गएको छ। एफ किप चाबिलको हेर्न चाहन्छौँ यहाँनिर हेर्न सक्नुहुन्छ, 30% गएको छ। 11:15 को हेर्न चाहन्छौँ। त्यसै गरी 2:15 को हेर्न चाहन्छौँ के कस्तो छ, खाली छ यहाँनिर। क्याफेक्स छायाको हेर्न चाहन्छौँ 8:15 2 जना हुनुहुन्छ। क्याफेक्स सिनेफ्लिक्स इटरीको 6:15 को हेर्न चाहन्छौँ 4 जना हुनुहुन्छ। क्याफेक्स वान स्टप बिर्तामोडको हेर्न चाहन्छौँ 11:30 बजी यहाँनिर। लाज शरणमको 15-20 जना हुनुहुन्छ। क्याफेक्स लाबिम मलको हेर्न चाहन्छौँ यहाँनिर 15-20 जना हुनुहुन्छ। त्यसै गरी शुभकामना सिनेमा बनेपाको हेर्न चाहन्छौँ 2 बजी खाली छ। क्याफेक्स जलमा नारायणघाटको हेर्न चाहन्छौँ 8:15 को यहाँनिर हेर्न सक्नुहुन्छ, राम्रै गएको छ यसको आज झन्डै 40% गएको छ। त्यसै 11:15 को हेरौँ क्याफेक्स जलमा नारायणघाटको 11:15 यहाँनिर अलिकति कम देखिनु भएको छ। 9 बजे रातिको हेर्न चाहन्छौँ के कस्तो छ, खाली छ यहाँनिर। इलाइट सिनेमा इटरीको हेर्न चाहन्छौँ 12 बजेको 3 जना हुनुहुन्छ। डिम्याक्स दमकको हेर्न चाहन्छौँ 2:45 को 20% गएको छ। आइएनए सिनेमा लोटस गङ्गोबुको हेर्न चाहन्छौँ क्यारसको यहाँनिर हेर्न सक्नुहुन्छ, क्यारस खाली छ त्यहाँनिर। 6:45 को हेर्न चाहन्छौँ के कस्तो छ, खाली छ। क्याफेक्स बागेश्वरी नेपालगञ्जको हेर्न चाहन्छौँ यहाँनिर 8-10 जना हुनुहुन्छ। त्यसै गरी 3 बजे 5:30 बजेको दिउँसोको हेर्न चाहन्छौँ खाली छ। त्यसै गरी रञ्जना सिनेप्लेक्सको हेर्न चाहन्छौँ लास्ट शरण 4-5 जना हुनुहुन्छ। 11:45 को हेरौँ के कस्तो छ, खाली छ यहाँनिर 11:45। 6 बजेको हेर्न चाहन्छौँ के कस्तो छ, खाली छ। त्यसै गरी फ्रेन्ड सिनेमा बुटोलको हेर्न चाहन्छौँ 5:15 खाली छ साथीहरू। आइएनआई सिनेमा लोटस गङ्गोबुको 8 बजी बिहानको हेर्न चाहन्छौँ के कस्तो छ आइएनएमा यहाँनिर आइएनआई बिहान 8 बजेको के कस्तो गइरहेको छ यहाँनिर हेर्न सक्नुहुन्छ, 15-20 जना हुनुहुन्छ। कमल विनायकको हेर्न चाहन्छौँ भक्तपुर खाली छ। क्याफेक्स सिनेमा टाइडमल पोखराको हेर्न चाहन्छौँ 2 जना 11:30 बजी पोखराको हेरौँ के छ। क्याफेक्स सिनेमा टाइडमल 4-5 जना। क्याफेक्स रासिङ मल 10:30 बजेको हेर्न चाहन्छौँ, यो रासिङ मल खाली छ। आइएनआई सिनेमा एनबी सेन्टरको हेर्न चाहन्छौँ 8-10 जना हुनुहुन्छ। बिग मुभीको 8:15 को हेर्न चाहन्छौँ के छ यहाँनिर। बिग मुभी 8:15 30-40% गएको छ। 2 बजे दिउँसोको हेर्न चाहन्छौँ के कस्तो छ यहाँनिर, अलिकति खाली नै छ। 7:45 को हेरौँ के कस्तो छ, खाली छ। क्याफेक्स सिटी स्क्वायरको हेर्न चाहन्छौँ के कस्तो छ यहाँनिर 30%। त्यसै गरी साथीहरू छायाकै 2:45 को हेरौँ के कस्तो छ यहाँनिर, 2:45 पनि छैन, 10-12 जना। कोसिस पनगङ्गा कपिल वस्तुको हेर्न चाहन्छौँ खाली छ।
त्यसरी क्याफेक्स विराटनगरको हेर्न चाहन्छौँ के कस्तो छ। 8 बजेको यहाँनिर 20 जना जति हुनुहुन्छ। 11 बजेको हेरौँ के कस्तो छ विराटनगरको। 11 बजे बिहानको 2-4 जना मात्रै हुनुहुन्छ। क्याफेक्स दरबारमा हेर्न चाहन्छौँ। त्यसै गरी आइएनएस सिनेमा क्युबक्स मिलन चोक बुटोलको 8 बजे बिहानको खाली नै छ। क्याफेक्स स्काईको हेर्न चाहन्छौँ यहाँनिर 5:30 बजे खाली नै छ। म्याङ्गो जुन ज्योति पर्साको हेर्न चाहन्छौँ खाली नै छ। बामेल पुन बजार बनेपाको हेर्न चाहन्छौँ खाली नै छ। क्याफेक्स भक्तपुर भाटभटेनीको हेर्न चाहन्छौँ 8 बजेको यहाँनिर हेर्न सक्नुहुन्छ। भक्तपुरमा यहाँनिर लगभग 50% गएको छ। 11 बजेको हेर्न चाहन्छौँ के कस्तो छ। 11 बजे 20%। 2 बजेको हेर्न चाहन्छौँ भक्तपुरको 2 बजे पनि यहाँनिर हेर्न सक्नुहुन्छ 30% गएकै छ। राति 8:15 हेर्न चाहन्छौँ के कस्तो छ। राति 8:15 खाली चाहिँ यहाँनिर चाहिँ वान सिनेमा कालीमाटीको हेर्न चाहन्छौँ के कस्तो छ। कालीमाटीमा 20%। 6 बजेको हेर्न चाहन्छौँ 2 जना हुनुहुन्छ। त्यसरी सिनेरोयल नेपालगञ्जको हेर्न चाहन्छौँ 9:15 बिहानको 8-10 जना। क्याफेक्स अपेक्स मल दमौलीको हेर्न चाहन्छौँ खाली छ। क्याफेक्स सिजी लाइन भरतपुरको हेर्न चाहन्छौँ 2 जना हुन्छ। एसटिएस धनगढीको हेर्न चाहन्छौँ धनगढी खाली छ। क्याफेक्स बुटोलको हेर्न चाहन्छौँ भने के कस्तो छ बुटोलको 8-10 जना। सिके अनुपमको हेर्न चाहन्छौँ सिके अनुपम पनि 4-5 जना। भिएफएक्स दाङ घोराईको हेर्न चाहन्छौँ दाङ घोराई पनि खाली छ यहाँनिर। किर्तिपुर सिनेफ्लिक्स 11 बजे राम्रै देखिएको छ यहाँनिर 30-40% देखिएको छ। 7, 7:30 बजे खाली छ। इन्फिनिटी मुभी नर्थ फ्लोर खाली छ। म्याटटाउन पोखरा 7 खाली छ। सेन्ट्रल मल्टिप्लेक्स 12 बजे खाली नै छ यहाँनिर। बेसर गङ्गाबुको 11 बजे। साथीहरू डिएमको हेर्न चाहन्छौँ, डिएम पनि यहाँनिर खाली नै छ है। साथीहरू आज 108 108 लगेर गएको छ, तर बुकिङ मनी उत्साहजनक देखिएकै छ। झन्डै 30-40% को अकुपेन्सी देखिएको छ है त। अब हामी जान चाहन्छौँ होस्टेल 3मा, सबैको प्रतीक्षामा वेटिङमा रहेको। साथीहरू हिजो होस्टेल 3ले 165 165 थियो भने आज चाहिँ यसलाई बढेर एकचोटि झन्डै यसको 35वटा सो बढेर 200 पुगेको छ है त, 200 पुगेको छ। यसको बुकिङ हेर्न चाहन्छौँ हामीले विश्वज्योति सिनेफ्लिक्समा बिहान 6-8 बजेको खाली नै छ यहाँनिर। त्यसै गरी 6 बजे रातिको हेर्न चाहन्छौँ विश्वज्योति सिनेफ्लिक्स यहाँनिर चाहिँ खासै हुन। डिएमको हेर्न चाहन्छौँ अलिकति डिएमतिर पनि खासै दर्शक हुन। ब्यासर गङ्गौबुको यहाँनिर 10%। 2:15को हेर्न चाहन्छौँ 2 जना। त्यसै गरी 4, 4:30 बजेको 3 जना। सेन्ट्रल मल्टिप्लेक्सको हेर्न चाहन्छौँ 9:30 बजेको खाली छ। म्याटटाउन पोखराको हेर्न चाहन्छौँ यहाँनिर हेर्न चाहन्छौँ 30-40% देखेको छ। 1:30 बजेको हेर्न चाहन्छौँ यहाँनिर पनि सोल्ड आउट भएको छैन। एडभान्स बुकिङ चाहिँ राम्रै देखिएको छ। यहाँनिर एडभान्स बुकिङ यो ब्लू मार्क भएको रेड भएको सोल्ड आउट भएको। इन्फिनिटी मुभीमा हेर्न चाहन्छौँ के कस्तो छ। 8 बजे बिहानको यहाँनिर 20%। 2 बजेको खाली छ। किर्तिपुर सिनेफ्लिक्सको यहाँनिर हेर्न चाहन्छौँ हाउसफुल छ साथीहरू। यहाँ किर्तिपुर सिनेफ्लिक्समा रातो देखेको छ पुरै। त्यसै गरी राति 4:30 बजेको हेर्न चाहन्छौँ किर्तिपुरमै यहाँनिर 30%। भ्याफेक्स दाङ घोराइको हेर्न चाहन्छौँ 3 जना। त्यसै गरी 2:30 बजेको यहाँनिर खासै छैन। सिके अनुपमको हेर्न चाहन्छौँ यहाँनिर 20-30%। त्यसै गरी 5:30 बजेको हेर्न चाहन्छौँ सिकेको। क्याफेक्स बुटोलको हेर्न चाहन्छौँ 7:45 यहाँ ठिक छ यहाँनिर 30% 40%। 5 बजेको हेर्न चाहन्छौँ 5 बजेको खाली छ। त्यसरी एसटिएस सिनेमा धनगढीको यहाँनिर चाहिँ 8-10 जना देखिनु भएको छ। राति 8 बजेको हेरौँ के छ। त्यसरी 2 बजेको हेर्न चाहन्छौँ के कस्तो छ यहाँनिर राम्रै छ 50% 60% देखेको छ। क्याफेक्स सिजी मालको हेर्न चाहन्छौँ सिजी माल पनि यहाँनिर 40% गएकै छ। 5:15को हेर्न चाहन्छौँ सिजी मालको 2 जना हुनुहुन्छ। त्यसरी क्याफेक्स अपेक्स मल दमौलीको दमौली यहाँनिर दमौली खासै छैन। त्यसै गरी 6 बजेको 6:45को हेरौँ खाली छ। सिनेरोयल नेपालगञ्जको हेर्न चाहन्छौँ सिनेरोयल नेपालगञ्ज राम्रै देखिएको छ यहाँनिर 50% गएको छ। 12 बजेको हेर्न चाहन्छौँ 12 बजे पनि यहाँनिर 10%। त्यसै गरी 6 बजे 6:30 बजेको सिनेरोयल खाली छ। क्याफेक्स सिभिल 8 बजेको पनि यहाँनिर झन्डै 40-60% गएको छ सिभिलको। 3:30 बजेको हेर्न चाहन्छौँ सिभिलको 3:30 बजे के कसो गरिरहेको छ यहाँनिर पनि झन्डै 40-30% गएको छ। वान सिनेमा कालीमाटीको हेर्न चाहन्छौँ वान सिनेमा 8:30 बजे 10%। 3:30 बजेको वान सिनेमा कालीमाटी। क्याफेक्स भाटभटेनी भक्तपुर वान सिनेमाको 5 बजेको हेरौँ के छ। वान सिनेमा 5 बजे ठिकै देखिएको छ। 8:30 बजे हेरौँ एक लाइन गएको छ। केएफएक्स भक्तपुर 12 बजेको हेरौँ, त्यसै गरी 3:30 बजेको हेरौँ के कस्तो छ। त्यसै गरी बामेल सिनेमा पुल बामेलको हेरौँ, म्याङ्गो जनज्योति पर्सा चितवनको हेरौँ 8-10 जना। 12 बजेको हेरौँ, 12:15 को छैन। क्याफेक्स स्काइलाइन हेरौँ, सुशान्त केसीलाई हेर्न गए जस्तो छ दर्शकहरू। आइएनआई सिनेमा क्युबक्स मिलनचोक बुटोल यहाँनिर झन्डै अलिकति 10%। 2 बजेको हेरौँ, 2 बजेको 2 जना। क्याफेक्स वीरगन्जको विराटनगरको एक लाइन मात्रै गएको छ रातो यहाँनिर। ओसिस वनगङ्गा कपिल वस्तुको 12 बजे। क्याफेक्स सिटी स्क्वायर मलको 7:15मा यहाँनिर झन्डै 40% गएको छ। 10:30 बजेको क्याफेक्स हेर्न चाहन्छौँ। बिग मुभीको 8:45 हेर्न चाहन्छौँ, यहाँनिर रातो पुरै भएको छ, झन्डै 90% गएको छ। 12 बजेको हेरौँ के छ, 12 बजे 1:45 हेरौँ के छ, यहाँनिर 30% गएको छ। रातिको 8 बजेको हेरौँ, 3 जना हुनुहुन्छ। आइएनएस सिनेमाको हेर्न चाहन्छौँ, एनबी सेन्टरको यहाँनिर 30%। 4:30 बजेको 2 जना। क्याफेक्स रासिङ मलको यहाँनिर काठमाडौँ खासै देखेन। 2 बजेको हेरौँ के छ, 2 बजेको पनि खाली छ। क्याफेक्स सिनेमा टायर्ड मल पोखराको हेर्न चाहन्छौँ। त्यसै गरी 2:30 बजे पोखराकै हेरौँ। त्यसै गरी रातिको हेरौँ 5:45 हेरौँ पोखरीको के छ त पोखरामा आज लफडा चलिरहेको छ। कमल विनायकको हेर्न चाहन्छौँ, खाली छ। त्यसरी आइएन सिनेमा लोटसको हेर्न चाहन्छौँ, यहाँनिर 10% देखिरहेको छ। 4:30 बजेको हेर्न चाहन्छु, 2 जना। आइएनआई सिनेमा फ्रेन्ड सिनेमा बुटोलको खाली छ, 2:15 खाली नै छ यहाँ पनि। रञ्जना सिनेफ्लिक्सको हेरौँ 8:45 यहाँनिर 30% छ। 2:30 बजेको हेरौँ के छ, 2 जना 3 जना। केएफएक्स बागेश्वरी नेपालगञ्जको हेरौँ, 4 जना हुनुहुन्छ। त्यसै गरी आइएनआई सिनेमाको हेरौँ, आइएनआई सिनेमा क्यासरको यहाँनिर खाली नै छ। त्यसै गरी डिम्याक्स दमकको हेर्न चाहन्छौँ, 11:30 बजेको यहाँनिर 30% गएको छ। त्यसै गरी 7 बजेको हेरौँ के छ रातिको, यहाँनिर 30% छ। इलाइट सिनेमा इटरीको 9:15 हेरौँ खाली छ। 12:15 हेर्न चाहन्छु, यहाँनिर 10%। केएफएक्स जलमा नारायणघाटको 8 बजेको 10%। 5:45 हेरौँ 10%। शुभकामना बनेपाको हेरौँ, 3वटा लाइन मात्रै। 5:30 बजेको हेरौँ, 3वटा मात्रै। केएफएक्स लाबिम मल हाउसफुल छ साथीहरू यहाँनिर 8 बजेको। 10:30 बजेको हेरौँ केएफएक्स खाली छ। केएफएक्स 2:45 लाबिम मलको हेरौँ फेरि, फर्स्ट त हाउसफुल थियो, यहाँनिर 40% गएको छ। 5:45 हेरौँ, खासै देखिएन यसमा अहिले। त्यसरी वान सिनेमा केएफएक्स वान सिनेमा बिर्तामोडको हेरौँ 8 बजेको यहाँनिर झन्डै 60% गएको छ। 2 बजेको हेर्न चाहन्छौँ, यहाँ पनि 40% छ। 6 बजेको हेरौँ one cinema one stop Birtamod. KFX Cineflix इटरीको यहाँनिर 40% छ। 3 बजेको हेरौँ के छ, यहाँ 30% छ। केएफएक्स छायाको हेर्न चाहन्छौँ 10%। केएफएक्स एफकिप सिनेमा लगभग लगभग यहाँनिर 40% छ। त्यसरी 11 बजेको हेरौँ एफकिपको खासै देखिन्न। 2:45 हेरौँ छैन। वान सिनेमा न्यू बानेश्वरको हेर्न चाहन्छु, यहाँनिर सानो छ न्यू बानेश्वरमा लगभग लगभग 80% गएको छ। 5:30 बजेको हेरौँ, यहाँनिर झन्डै एक लाइन मात्रै छ। पाथिभरा सिने प्लाजाको हेर्न चाहन्छौँ 11:45 पाथिभरा सिने प्लाजाको 11:45 खाली छ साथीहरू। फ्रेन्ड सिनेमा धरानको हेर्न चाहन्छौँ, फ्रेन्ड सिनेमा धरानकै 11:45 हेरौँ। काउसोतीको सिनेम्याक्सको हेर्न चाहन्छौँ, काउसोती सिनेम्याक्स 5 जना। सिटी सिनेमाको हेर्न चाहन्छौँ 9 बजेको 3 जना हुन्छ। एनएस सिनेमा नारायणी मल हेटौडाको यहाँनिर हेर्न चाहन्छौँ, झन्डै 40% गएको छ। 12 बजेको हेर्न चाहन्छौँ 30% छ। 3:30 बजेको यहाँनिर 10% देखिएको छ। त साथीहरू आज यो होस्टेल 3ले 200 सो लगेर गएको थियो भने अकुपेन्सी चाहिँ 70, 75, 70 को देखिएको छ। र त्यसै गरी यो लाज शरणमले पनि अकुपेन्सी राम्रै लगेको छ, 40-50 को लगेर गएको छ। त लाज शरणमले आज 108 सो लगेर गएको छ। त मायावीको पनि लास्ट हेर्दै अलिकति विश्वज्योतिमा हेर्न चाहन्छौँ 12 बजेको खाली छ। पाथिभरा सिने प्लाजाको हेर्न चाहन्छौँ भने 2:45 मायावीको 3 जना हुनुहुन्छ। एफकेको हेर्न चाहन्छौँ के कस्तो छ, खाली छ। वान सिनेमाको हेर्न चाहन्छौँ के कस्तो छ, वान सिनेमा 5-6 जना हुनुहुन्छ। केएफएक्स छायाको हेर्न चाहन्छौँ 2:45 खाली छ। केएफएक्स जलमाको हेर्न चाहन्छौँ, यहाँनिर जलमा पनि खाली छ। त्यसै गरी रञ्जना सिनेप्लेक्स खाली छ। आइना सिनेमा लोटसको हेर्न चाहन्छौँ 11 बजेको मायावीलाई हेर्दैछौँ हामी, खाली छ। वान सिनेमा कालीमाटीको हेर्न चाहन्छौँ 11:45, एक लाइन मात्रै गएको छ। सिने रोयल नेपालगञ्जको हेर्न चाहन्छौँ 12:15को दुईजना मात्रै हुनुहुन्छ। केएफएक्स छाया सिजिमलको हेर्न चाहन्छौँ। साथीहरू खासै देखेन है यो मायावीको। त साथीहरू यही हो आजको सो काउन्ट एडभान्स बुकिङको भिडियो। हजुरलाई के कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भन्दै आजको यस सो काउन्ट एडभान्स बुकिङको भिडियोदेखि बिदा माग्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।